सो अब इन्भर्टिब्रेट्स मध्येमा चाहिँ सबैभन्दा लास्ट फाइलम चाहिँ इकाइनोडर्माटा है। इकाइनोडर्माटाको चाहिँ कुरा गर्दाखेरि सो स्टार्ट गरिहालौँ। Echinodermata was coined by Calvin है, यो याद राख्नु पऱ्यो। अनि एक्सक्लुसिभली मराइन ड्युटेरोस्टोम है। के हो ड्युटेरोस्टोम भनेर चाहिँ त्यो फर्स्टमै मैले भनिसकेँ, फर्स्टकै भिडियोमा चाहिँ यसको बारेमा भनिसकेको छ। अब बेन्थिक है, यिनीहरू बटम डुवेलर्स हो एक्सेप्ट सी क्युकुम्बर है, जुन चाहिँ पेलाजिक है, माथि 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 बस्ने चाहिँ पेलाजिक भयो, यो चाहिँ सी क्युकुम्बर भयो। बटम डुवेलर चाहिँ बेन्थिक है, they are mostly benthic है। बेन्थिक भनेको चाहिँ बटममा डुवेल गर्ने, अनि त्यसपछि एक्सेप्ट चाहिँ यो सी क्युकुम्बर है, सी क्युकुम्बर भन्ने चाहिँ यो माथि माथि बस्छ अरे है, पेलाजिक भयो। अनि mostly free living except sea lilies है, सी लिलिज बाहेक चाहिँ अरू चाहिँ मोस्टली फ्री लिभिङ हुन्छ अरे, मोस्टली फ्री लिभिङ हुन्छ, यो चाहिँ अब फ्री लिभिङ भएन। इकाइनोडर्म्स have no brain है, ब्रेन हुँदैन अरे इकाइनोडर्म्समा। सो अनि digestive tract is complete except in brittle star है। ब्रिटल स्टारमा चाहिँ के हुन्छ भन्दा डाइजेस्टिभ ट्र्याक्ट चाहिँ कम्प्लिट हुन्छ है, कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट। डाइजेस्टिभ ट्र्याक्ट चाहिँ यसमा कम्प्लिट भयो अरे है। अब यो बाइलेटरल सिमेट्रिकल है, लार्भा चाहिँ के हुन्छ अरे बाइलेटरल सिमेट्रिकल हुन्छ अरे, अनि एडल्टहरू चाहिँ रेडियली सिमेट्रिकल हुन्छ है। अब यो सिमेट्रीको बारेमा पनि मैले फर्स्टकै च्याप्टरमा भनिसकेँ है, त्यही भएर खासै यसमा डिटेलमा जानु परेन। अर्को पोइन्टमा के छ भन्दा सी अर्चिन है, sea urchin has masticating organ Aristotle's lantern है, सोधिरहेको हुन्छ which of the following has Aristotle lanterns भनेर चाहिँ सोधिरहेको हुन्छ। एरिस्टोटल्स ल्यान्टर्न केमा हुन्छ अरे भन्दा सी अर्चिन है, सी अर्चिनमा चाहिँ एरिस्टोटल ल्यान्टर्न्स हुन्छ अरे। अनि water vascular system connected to outside through a perforated plate call madreporite है। मेड्रिपोराइटले चाहिँ वाटर क्यानल सिस्टम चाहिँ कनेक्ट गर्छ अरे आउटसाइड र इनसाइड है, through a perforated plate call madreporite. Madreporite canal, जसलाई स्टोन क्यानल भनेर पनि भनिन्छ, स्टोन क्यानल। यसले चाहिँ जोइन आउटसाइड टु इनसाइड है, यो चाहिँ इकाइनोडर्म्सहरूमा। अनि यसको लोकोमोसन चाहिँ थाहा छ है, स्टारफिसमा केबाट हुन्छ अरे ट्युब फिट है, लोकोमोसन बाई ट्युब फिट। अनि त्यसपछि of ambulacral or water vascular system है, वाटर भास्कुलर सिस्टम हुन्छ यसमा, यो चाहिँ याद गर्नु पऱ्यो, एकदम इम्पोर्टेन्ट कुरा, water vascular system, water vascular system, canal system भन्ने थियो है, त्यो चाहिँ अगाडि थियो हाइड्राहरूमा, सिलेन्ट्रेटाहरूमा। So ring canal is lined with Tiedemann's body. अर्को छ यहाँ क्यारेक्टर भन्दा के अरे ring canal lined with Tiedemann's body or racemose gland that helps to form lymphocytes है। Ring canal is lined with Tiedemann's body or racemose gland that helps in formation of lymphocytes है, लिम्फोसाइट्स हेल्पमा हेल्प गर्छ अरे। यो चाहिँ रिङ क्यानलमा चाहिँ लाइनिङ बनाएर बसेको हुन्छ अरे टाइडम्यान्स बडी अर ऱ्यासिमोस ग्ल्यान्डले चाहिँ। अनि अर्को चाहिँ के भन्दा सर्कुलेटरी सिस्टम ओपन टाइप है, ओपन टाइप भनेको चाहिँ बडी क्याभिटीमै ब्लड फ्लो हुन्छ अरे। सो बडी क्याभिटीमा डाइरेक्टली ब्लड फ्लो हुन्छ है, नो भेन है, भेन आर्टेरीहरू चाहिँ हुँदैन अरे। अनि हार्ट is absent है, इम्पोर्टेन्ट कुरा यहाँ, हार्ट एब्सेन्ट ब्रेन एब्सेन्ट है, यसमा मुटु पनि हुँदैन दिमाग पनि हुँदैन है यसमा। So blood does not contain respiratory pigment अनि रेस्पिरेसन बाई ट्युब फिट भयो है, वाटर भ्यास्कुलर सिस्टमको कुरा भइरहेको थियो। अनि त्यसपछि क्लिभेज is radial है, यो पनि डेभलपमेन्टको कुरा आइहाल्यो। अनि त्यसमा आउँछ development indeterminate and development is indirect, eggs is homolecithal है, होमोलेसिथल हुन्छ अरे। अनि त्यसपछि क्लिभेज रेडियल खालको हुन्छ अरे। अनि त्यसपछि एन्ड इन्डिटर्मिनेट, इन्डिटर्मिनेट भनेको चाहिँ फिक्स्ड ग्रोथ नहुने के, बढिरहने है। सो कहिले चाहिँ सकिन्छ भन्ने थाहा नभएको भने इन्डिटर्मिनेट। अनि त्यसपछि अटोटोमी है, अटोटोमी भनेको चाहिँ आफै छुट्टिने। अनि त्यसपछि इनभिसरेसन भनेको छ है, भमिटिङ अफ भिसेरा है, भिसेरा चाहिँ भमिट गर्ने भयो। त्यसपछि रिजेनेरेसन, इपिमोर्फोसिस वेल डेभलप है, मैले इपिमोर्फोसिस र मोर्फोल्याक्सिसको बारेमा भनिसकेको थिएँ है, त्यो चाहिँ अगाडिको भिडियोमै रिफर गर्नु होला है। सो अगाडि बढ्दाखेरि अब यहाँ चाहिँ डिभिजनको कुरा गरिरहेको छ है। अब इकाइनोडर्माटा चाहिँ फाइलम भयो है, सिएचआई इकाइनोडर्माटा, इकाइनोडर्माटा फाइलम भयो। अब यसको भित्र चाहिँ सब फाइलमहरू छन् है। सब फाइलम पहिलो चाहिँ के भयो, प्लेमाटोजुआ है, प्लेमाटोजुआ है। प्लेमाटोजुआभित्र चाहिँ के छ अरे भन्दा क्लास है। अब यसको भित्रको क्लास चाहिँ के हो अरे, क्लास चाहिँ क्रिनोइडिया भन्ने क्लास छ अरे है यसको भित्र, प्लिमेटोजुआको भित्र। सो यसको बारेमा खासै डिस्कस गर्दैनौँ, इम्पोर्टेन्ट पनि छैन है। अनि अर्को चाहिँ के भन्दा अर्को चाहिँ सब फाइलम छ इल्युथेरोजुआ है, इल्युथेरोजुआ है। यो भित्र चाहिँ यो यहाँको दिएको क्लासेसहरू छ यहाँदेखि यहाँसम्मको के के पर्यो भन्दा क्लास एस्टेरोइडिया अनि क्लास अफियुरोइडिया अनि क्लास इकाइनोइडिया अनि क्लास होलोथुरोइडिया है, होलोथुरोइडिया यसरी भयो। सो लार्भा अफ होलोथुरोइडिया है, कुनै कुनै चाहिँ इम्पोर्टेन्ट छ, तल दिएको छ है, यसरी चाहिँ डिभिजन भएको भन्ने मात्रै भयो। सो लार्भा अफ होलोथुरोइडियालाई चाहिँ आर्टिकुलेरिया भन्छ अरे है। लार्भा अफ होलोथुरोइडिया यसलाई के भन्छ, औरिकुलारिया, औरिकुलारिया भन्छ अरे। अनि अर्को चाहिँ के भन्छ अरे, लार्भा अफ एस्टेरोइडिया है। एस्टेरोइडियालाई के भन्छ भन्दा डाइप्लुरुला है। अनि त्यसपछि बाइपिन्नेरिया अनि ब्राकियोलारिया। सो अब स्टारफिस चाहिँ बेन्थिक हो है। बेन्थिक भनेको चाहिँ बटम डोइलरमा भनिसकेँ सुरुमै है। बेन्थिक नक्चर्नल, अब night active and exhibits autotomy है। अटोटोमी भने and great power of generation. Autotomy भनेको चाहिँ यो भाँचिएर चाहिँ डेभलप हुने है। अनि त्यसो अटोटोमी भयो। अनि त्यसपछि has great power of regeneration power पनि छ भन्ने कुरा भइहाल्यो। Presence of pinna like structure called paniculate that protects skin gills है, यो चाहिँ युनिक फिचर हो अरे। प्रेजेन्स अफ पेडिसिलारिया है, प्रेजेन्स अफ पेडिसिलारिया जसले चाहिँ protect skin gill, protect skin gill है, skin gill, protect skin gill है, पेडिसिलारिया है, पेडिसिलारिया। अनि no pedicellaria in Holothuroidea and Ophiuroidea। ल यिनीहरूमा चाहिँ जुन युनिक फिचर थियो यो पेडिसिलारिया, यो चाहिँ एब्सेन्ट हुन्छ अरे। नो पेडिसिला इन होलोथुरोइडिया र यो अनि ओपियुरोइडिया भनेपछि यो होलोथुरोइडिया है, यो होलोथुरोइडिया र अपियुरोइडिया, होलोथुरोइडिया सरी माथिपट्टि काट्नु भने क्लास चाहिँ अपियुरोइडिया र होलोथुरोइडियामा चाहिँ के हुन्छ अरे भन्दा यो जुन चाहिँ इम्पोर्टेन्ट अर्ग्यान छ पेडिसिलारिया, यो चाहिँ एब्सेन्ट हुन्छ अरे। केमा भन्दा यहीँ छ है, होलोथुरोइडिया र ओपियुरोइडियामा। अनि अर्को के छ, नो आर्म्स है, आर्म्स हुँदैन अरे। ल केमा भन्दा इकाइनोइडिया र होलोथुरोइडियामा चाहिँ आर्म्स हुँदैन अरे। अब यहाँ हेरौँ है, इकाइनोइडिया र होलोथुरोइडिया है, लास्टको दुइटामा चाहिँ के हुन्छ अरे, आर्म्स हुँदैन अरे। अनि Crinoidea do not have madreporite है। म्याड्रिपोराइट भनेको जुन थियो बाहिरसँग लिङ्क गर्ने थियो होइन, त्यो चाहिँ एब्सेन्ट हुन्छ अरे म्याड्रिपोराइट। केमा भन्दा क्रिनोइडिया है, यहाँ हेऱ्यो भने क्रिनोइडिया यो माथिको क्रिनोइडियामा चाहिँ एब्सेन्ट हुन्छ अरे म्याड्रिपोराइट है। अनि त्यसपछि Plumatozoa are sedimentary and Eleutherozoa are free moving है। अब यो प्लुमाटोजुआ, सो प्लुमाटोजुआ होइन प्लेमाटोजुआ है, प्लेमाटोजुआ र के भयो भन्दा इल्युथुरोइडिया है, प्लेमेटोजोआ र इल्युथेरोइड। सो यहाँ माथिको छ है, यो जुन माथिको सब फाइलम छ यो चाहिँ के भयो भन्दा एट्याच भएर बस्ने भयो है प्लेमेटोजोआ। सो यो प्लेमेटोजोआ चाहिँ एट्याच भएर बस्ने भयो है। यो प्लेमेटोजोआ एट्याच भएर बस्ने भयो भनेपछि भन्यो भने यो अर्को तलको इल्युथेरोजोआ चाहिँ के भयो, फ्री लिभिङ भयो है। प्लेमेटोजोआ चाहिँ यहीँ भनेको छ है, प्लेमेटोजोआ चाहिँ के भयो, सेडेन्टरी भयो, अनि त्यसपछि यो सेटलिङवाला भयो, अनि त्यसपछि इल्युथेरोजोआहरू चाहिँ फ्री मुभिङ भयो। सो यहाँ चाहिँ इम्पोर्टेन्ट सबैभन्दा एरिस्टोटल्स ल्यान्टन छ है, अरू खासै यसमा चाहिँ त्यति इम्पोर्टेन्ट छैन। अनि त्यसपछि म्याड्रिपोराइट भन्ने कुरा भइहाल्यो, अनि त्यसपछि यिनीहरूको डिफ्रेन्ट क्लासेसहरूको बारेमा भयो है। अनि त्यसपछि यो लार्भाको है, लार्भाको बारेमा पनि भइहाल्यो। सो यति नै थियो है इकाइनोडर्माको।